नमस्कार, बिबिएन वर्ल्ड टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म हुँ निरा पी जी। दर्शकवृन्द, आज पुस 15 गते 2072 साल गुरुङहरूको महान चाड प्र-ल्होसार। यहाँहरू पनि देश तथा देश बाहिर जुनसुकै ठाउँमा रहे तापनि लोछार पर्व सभ्यताका साथ र भव्यताका साथ मनाइराख्नु भएको छ होला। र युकेमा पनि तमु प्ये ल्हु संघले लन्डनको ह्यारो स्थित लेजर सेन्टरमा आज मनाउन गइरहेको छ र यहाँहरू पनि एकैछिन फुर्सद मिलाएर हामीसँग जोडिनुहोला।
हाम्रो आजको ल्होसार महोत्सवको प्रमुख अतिथि डाक्टर शेष घलेज्यू र उहाँको धर्मपत्नी श्रीमती जमुना घलेज्यू हल प्रवेश गर्दै हुनुहुन्छ। यहाँको जानकारीको लागि मैले यो सुनाउँदैछु र उहाँहरू प्रवेश भइसकेपछि उहाँहरूको आसन ग्रहणपछि हामी कार्यक्रमलाई निरन्तर रूपमा अगाडि बढाउनेछौँ र धैर्य गरेर बसिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
ल यसो बाटो छोडिदिनुहोस्। ल म आएको बाटोमा यसो खुला गरिदिनुहोस्। Thank you very much. यहाँ खुला गरिदिनुहोस् त। धन्यवाद, धन्यवाद, धन्यवाद।
आजको यो महोत्सवमा प्रमुख अतिथिको रूपमा हामीले उहाँलाई निम्त्याउन मौका मिल्यो र उहाँले पनि हामीलाई यो कार्यक्रममा उपस्थित भएर हाम्रो कार्यक्रमको शोभा बढाउने, हाम्रो गौरव बढाउने, हाम्रो कार्यक्रमको औचित्यलाई अझ उच्च गराउने कार्य भएको मैले महसुस गरेको छु र हृदयदेखि नै धेरै धेरै धन्यवाद र आभार सहित आजको यस प्र-ल्होसार महोत्सवको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म एनआरएन आइसिसीका अध्यक्ष डाक्टर शेष घलेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म डाक्टर घलेज्यूको धर्मपत्नी श्रीमती जमुना घलेज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी सभापतित्व गरिरहनुभएका अध्यक्ष श्री सोमदोर्जे तमुज्यू र आजको यस ल्होसार महोत्सवका प्रमुख अतिथि डाक्टर शेष घलेज्यूलाई पनि म अगाडि आएर दीप प्रज्वलन गरिदिनुको लागि र कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। घलेज्यू, एनआरएन आइसिसीको अध्यक्षज्यूलाई मञ्चमा निम्त्याउँदछु र उहाँको मन्तव्यभन्दा अगाडि यहाँलाई म अनुरोध गर्न चाहन्छु, कृपया उहाँको भनाइ एकपटक गौण गरेर सुनिदिनुको लागि, सबैलाई शान्त भइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। चपाइराखेको भए पनि एकछिन नचपाउनुहोला, पिइराख्नु भएको भए पनि एकछिन नपिउनुहोला र साथीभाइसँग गफ गाफ गरिरहनु भएको छ भने पनि एकतिर हामीतिर एकतिर ध्यान आकर्षण गराउनको लागि म हार्दिक अनुरोध गर्दै मञ्चमा निम्त्याउँदछु म आजको प्रमुख अतिथि डाक्टर श्री शेष घलेज्यूलाई। कृपया उहाँको लागि जोरदार ताली बजाइदिनुहोस्।
आजको यस भव्य महोत्सवका सभापतिज्यू, सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, मेरो एनआरएनका साथीहरू र सम्पूर्ण बेलायतवासी हाम्रा तमु दाजुभाइ दिदीबहिनीहरू, यो तमु लोसारको आसपासमा बेलायत आउने प्रक्रिया एक किसिमको परम्परा जस्तै भइसकेको छ मेरो लागि। मेरो श्रीमती र म धेरै वर्षदेखि युरोपको हिउँद यतिखेर आउने गरिराखेकै हो। यहाँहरूले प्रत्येक वर्ष हामीलाई निमन्त्रणा पठाइराख्नुहुन्थ्यो। परिस्थितिवश हामीले यहाँहरूको निमन्त्रणालाई स्वीकारेर उपस्थित हुन सकेनौँ, तर यो साल हामी आउन सक्यौँ। यहाँहरूले निम्ता गर्नुभयो, यसको लागि हामी धेरै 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 खुसी छौँ। यसको लागि धन्यवाद दिन चाहन्छु। आज वास्तवमा यहाँहरूले सानो बोनस पनि पाउनुभएको छ। म मात्रै होइन, युरोप क्षेत्रको हाम्रो युरोपको प्रेसिडेन्ट भनेर तपाईँहरूले नयाँ पदवी दिइसक्नुभयो। कुल आचार्यज्यू साँच्चैको युरोपको प्रेसिडेन्ट हो भने अमेरिकाको प्रेसिडेन्ट पनि यहाँ सोनाम लामाज्यू हुनुहुन्छ भनेदेखि हाम्रो प्रमुख संरक्षक जर्मनीबाट दिल गुरुङ हुनुहुन्छ भनेदेखि तपाईँको आफ्नै प्रेसिडेन्ट मुछेन्द्र गुरुङज्यू यहाँ हुनुहुन्छ। म स्वयं आफै यहीँ छु। भनेपछि तपाईँहरूलाई एनआरएनको कल्टभित्र राखे जस्तो महसुस भइरहेको छ मलाई। तर त्यस्तो नसोच्नुहोस्, तपाईँहरू पनि गैर आवासीय नेपालीहरू हुनुहुन्छ। एनआरएन भन्दाखेरि अलिकति तपाईँहरूलाई कस्तो कस्तो लाग्या हुनसक्छ। हामी सबै विदेशमा बस्ने नेपालीहरू हौँ। त्यो हिसाबले हामी सबै एउटै वर्गमा छौँ। म यो संस्थालाई, जुन संस्था मैले प्रतिनिधित्व गर्दैछु, गैर आवासीय नेपाली संस्था, यो संस्थामा लागिरहँदाखेरि, यो संस्थालाई नेतृत्व गरिरहँदाखेरि 6वटा महादेशमा म घुम्दै जाँदाखेरि हाम्रो तमुहरूको विशेष उपस्थिति भएको मैले पाएँ। सङ्ख्यामा होइन, गुणात्मक हिसाबले जहाँ पनि उहाँहरूको हाम्रा तमु समाज मैले पाएको छु, त्यसमा हामी गौरव गर्नुपर्नेछ। यो सालको तमु लोछार कम्तीमा पनि 4-5वटा ठाउँमा म आफै सरिक हुने मैले मौका पाएको छु। यो युरोपको भ्रमण सक्ने बित्तिकै अबुधाबीमा गएर हाम्रो तमु समाजको लोछार 8 तारिक, जनवरी 8 तारिक म मनाउन जाँदैछु। म के भन्न चाहन्छु भने तमुहरूको यो संस्थालाई म हार्दिक कृतज्ञता दिन चाहन्छु, म ग्रेटिट्युड दिन चाहन्छु कि यो संस्थाको नेतृत्व गर्न नपाएको भए सायदै मेरो जिन्दगीमा हाम्रा तमु दाजुभाइ दिदीबहिनीहरूसँग यति साह्रै नजिक परिचित हुने अवसर पाउँदैन थियो होला। यति मात्रै होइन, विदेशमा मात्रै होइन, एउटा लमजुङको सानो गाउँबाट आउँदै गर्दाखेरि यसपालको भूकम्पले, विनाशकारी भूकम्पले मलाई एउटा अवसर दियो। विभिन्न जिल्लाका गाउँहरूमा गएर हाम्रा धेरै तमु गाउँहरूमा पनि पुग्ने मलाई अवसर मिल्यो। त्यो पनि यो संस्थाको then नै हो। आज यहाँहरूले यो रिबु लगाइदिनु भयो, यो मेरो लागि नयाँ कुरा होइन। म प्रत्येक दिन, प्रत्येक पटक म जब मेरो घर जान्छु, मेरो आमाको हातबाट यो मलाई प्राप्त हुन्छ। मलाई थाहा छ यो 3 दिन राख्नुपर्ने हुन्छ, यसको आशीर्वादको पूर्णता लिनको लागि 3 दिन राख्नुपर्ने हुन्छ। त्यसैले धैर्य गरेर 3 दिन राखी छोड्नुहोस्। म एक दिनलाई होस् वा 2 दिनलाई होस्, मेरो घर जाँदाखेरि आमाले भेट्ने बित्तिकै यो लगाइदिनुहुन्छ। यसमा 9वटा गाँठो हुनुपर्छ जस्तो मलाई लाग्छ। भोलिपल्ट फेरि आमाबाट बिदाई हुँदै गर्दाखेरि फेरि लगाइदिनुहुन्छ। एउटै मात्रै बेफाइदा, यसमा चाहिँ बेसार लागेको हुन्छ, अलिकति कलर चाहिँ अलि होसियार हुनुपर्छ। धन्यवाद यहाँहरूले आज फेरि मेरो आमाको हातबाट रिबु लगाए जस्तो तपाईँहरूले लगाइदिनु भयो। धन्यवाद गुरुज्यूहरू। हाम्रा गाउँहरू साँच्चै नै सुन्दर छन्। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, आफ्ना छोराछोरीलाई लिएर आफ्नो गाउँ जानुहोस्, आफ्नो थलोमा जानुहोस्, हेर्नुहोस्, भेटघाट गर्नुहोस्। साह्रै पवित्र ठाउँ हो, साह्रै राम्रो हृदय भएका व्यक्तिहरू तपाईँहरू पाउनुहुन्छ। आशा राखौँ हाम्रो यो चलन, हाम्रो यो कल्चर, हाम्रो यो रीतिरिवाज अबको 100 वर्ष, 200 वर्ष, 300 वर्षसम्म पनि रहिरहोस् भन्ने कामना गरौँ। भर्खरै मात्रै आयरल्यान्ड डब्लिनबाट हामी फर्कियौँ। जसरी आइरिस अमेरिकनहरू अमेरिकामा गएर प्रगति गरे, म आज देख्छु यी डाक्टरहरू, यी उत्कृष्ट भाइ बहिनीहरू जसले आफ्नो लगनशीलताका साथ यहाँ उत्कृष्ट एउटा एक्सिलेन्स गर्न सकेका छन्, ती व्यक्तिहरू, यी व्यक्तिहरू भोलि गएर जसरी आयरल्यान्डबाट अमेरिका गएर उपलब्धि हासिल गरे, ती यिनै व्यक्ति हुन्, ती आइरिस अमेरिकन जस्ता नेपाली ब्रिटिस नागरिकहरू हुन् यिनीहरू। तर त्यो नेपाली भन्ने वर्ड त्यो हृदयमा तपाईँको जहिले पनि भइ नै राखोस्, त्यो एउटा हाम्रो कामना हो। र यो रिबु लगाउने चलन अबको 100 वर्ष, 200 वर्षसम्म पनि यो युकेमा पनि भइ नै राखोस् भन्ने म कामना गर्दछु। यति भन्दै आशा राखौँ अबका दिनहरूमा पनि हाम्रो भेटघाट भइ नै राखोस् र एनआरएनए संस्था, गैर आवासीय नेपाली संस्था, वास्तवमा भन्ने हो भने यो संस्थाले तपाईहरू सबैको भलाइको लागि हर बखत काम गरिरहेको हुन्छ र यो संस्थामा तपाईँ आबद्ध हुनुहोस् नहुनुहोस्, हामीले तपाईँको इन्ट्रेस्ट, तपाईँका समस्याहरू नेपाल सरकारसँग हामीले घचघचाइराखेकै हुन्छ भने यहाँको युकेको गभर्मेन्टसँग पनि जहाँ जे जस्तो अवस्था पर्छ हामी तपाईँको समस्या, तपाईँको एजेन्डालाई लिएर हामी अगाडि सर्ने र यहाँका सरकारका समुदायका ढोका घचघच्याउने काम जहिले पनि गरिराख्ने नै छौँ।
दे उता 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 ल्याएर।
धन्यवाद।
यहाँलाई म एकछिन यहीँ मञ्चमा रहन आग्रह गर्दछु र उहाँको मन्तव्यलाई मैले नटुङ्ग्याउन पनि चाहेको थिएँ, फेरि पनि नटुङ्गिएको नै म उद्घोष गर्दै यहाँ मञ्चमा म आजको विशेष पाहुना, विशेष अतिथि श्रीमती जमुना घलेज्यूलाई पनि म मञ्चमा निमन्त्रणा गर्दछु, आमन्त्रण गर्दछु, कृपया मञ्चमा आइदिनु होला। यसै गरेर सङ्घको अध्यक्ष सङ्घ तमु पनि र साथमा उहाँको जहान बबिता बोजू पनि मञ्चमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। मैले उहाँलाई मञ्चमा आमन्त्रण गर्दछु र आज हामीले भाग्यले सायद मैले उहाँको बारेमा यहाँ वर्णन गर्नु पर्दैन, उहाँको बायोडाटा हामीले गुगल्समा हेऱ्यौँ भने सबै पाउँछौँ। त्यसैले म बोल्नुभन्दा पनि यहाँहरूले गुगलमा सर्च गर्नुभयो भने अझै राम्रो बायोडाटा पाउनुहुन्छ। र म कार्यक्रमलाई छोट्याउँदै आज हाम्रो यो प्र-ल्होसार महोत्सवमा उपस्थित भएर कार्यक्रमलाई भव्य रूपमा सफल पारिदिनु भएकोमा र यहाँको गरिमामय उपस्थितिलाई हामीले आज यो प्र-ल्होसार महोत्सवमा पाउन सफल भएकोमा हामी सङ्घको तर्फबाट उहाँहरू दुवैजनालाई सम्मान गर्ने कार्यक्रम रहेको छ र सम्मान गरिदिनुको लागि म अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु र प्रमुख अतिथिज्यूलाई क्रेगी लगाइदिनु हुन म अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिज्यूले आफ्नो मन्तव्यमा भन्नुभयो, आजको दिन ल्होसारको दिन यो कुनै अर्थ नरहेको दिन नभएर यसले ठुलो अर्थ बोकेको दिन हो। उहाँले भएको पहिरोको पनि अर्थ जनाउनुभयो। हामीले आज त्यो पहिरो ग्रहण गरिरहेको छौँ। यस अर्थमा यो दिन महत्त्वपूर्ण छ, धार्मिक महिमा बोकेको छ, मूल्य मान्यता छ र यसरी हामीले अरू दिनमा पहिरो ग्रहण गर्दैनौँ। र साथसाथमा बक्खु ओढाइदिनु हुनको लागि म अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यसै गरेर श्रीमती जमुना घलेज्यूलाई पछ्यौरो ओढाइदिनु हुन र पछ्यौरो ओढाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। फुलको गुच्छा दिनुहुनको लागि म बबिताजीलाई हार्दिक अनुरोध गर्दछु। र माफ गर्नुहोला, हामीमा केही टेक्निकल गडबडी भएको छ, त्यसैले गर्दाखेरि र म प्रमुख अतिथिज्यूलाई आफ्ना दुई शब्दसहित मन्तव्यलाई समापन, आफ्नो मन्तव्य टुङ्ग्याइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
वास्तवमा म एउटा पोलिटिसियन पनि होइन, यहाँहरूलाई थाहा छँदैछ। भाषण गर्न कहिल्यै पनि इम्प्रुभ गरिएन। करिब 2 वर्ष भइसक्यो बोल्न थालेको, त्यसैमा म अलिकति आफैलाई दिक्क लाग्छ। झन्डै बिर्सेको उहाँहरूले मलाई चान्स दिनुभयो। यहाँहरूलाई ल्होछारको उपलक्ष्यमा मेरो र मेरो श्रीमतीको तर्फबाट हार्दिक हार्दिक बधाई दिन चाहन्छु र यो परलोको वर्ष यहाँहरूलाई फलदायी वर्ष होस्, सुस्वास्थ्य होस्, समृद्धि ल्याओस्, प्रगति ल्याओस्, सुसम्पन्न होस्, परिवारमा शान्ति होस्, र हाम्रो देश, हाम्रो समुदायलाई पनि गएको वर्षभन्दा राम्रो होस्, मेरो लागि पनि राम्रो होस् जस्तो लाग्छ, किनभने प्रलो हो म पनि। यसैले यो वर्ष मेरो वर्ष हो। सबैको आशा हुन्छ, मेरो पनि अलिकति आशा छ। धन्यवाद।